अहिले नेपालको राष्ट्रिय जनगणनामा नेपाल मगर सङ्घले विशेष गरेर मगरको जाति, त्यस्तै गरी धर्म र भाषाको महलमा के लेख्नुपर्छ भनेर एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ। यहाँहरूले आम मगरहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो बारेमा?
विशेष गरी चाहिँ हरेक 10-10 वर्षमा हुने जनगणनालाई मगर समुदाय लगायत नेपाली जनसमुदायहरूले चाहिँ यसलाई एउटा आफ्नो तथ्याङ्क, आफ्नो पहिचान, आफ्नो परिचय टिपोट गराउने यो महत्त्वपूर्ण अवसर हो। यो अवसरले हरेक 10-10 वर्षमा 2078मा यो भइरहेको छ, हुँदैछ र 2000 अब 88मा चाहिँ सम्म चाहिँ यसले चाहिँ सम्पूर्ण चाहिँ विवरणहरू यसले अर्थ राख्ने भएको हुनाले पनि विभिन्न योजना निर्माणदेखि लिएर स्रोत साधन वितरणदेखि लिएर विभिन्न खालका चाहिँ अवसरहरू चाहिँ देखि लिएर विभिन्न खालका आफ्ना पहिचानलाई चाहिँ राज्यमा चाहिँ स्थापित गर्ने कुरालाई चाहिँ हुने भएको हुनाले चाहिँ यो जनगणनालाई सबैले महत्त्वको साथमा लिइरहेका छन्। विशेष गरी 2078 कार्तिकको 25 गतेदेखि मङ्सिरको 9 गतेसम्म यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर घरमा गणकहरू चाहिँ गणना गर्दै आउँदै हुनुहुन्छ र त्यो बिचमा चाहिँ हामीले नेपाल मगर संघ केन्द्रीय समितिबाट हामीले सबैलाई हार्दिक अपिल गरेका छौँ र यो अपिलमा हामीले भनेका छौँ विशेष गरी चाहिँ यहाँहरूको सम्पूर्ण विवरण चाहिँ त टिपाउनु पर्छ नै, तथ्याङ्क गणकलाई हामीले सहयोग गर्नुपर्छ, मगर सङ्घले हामी सहयोग गर्ने भनेका छौँ, मगर सङ्घ संस्थाले पनि यसलाई सहयोग गर्ने भनेको छ, अनि हामीले चाहिँ स्वयंसेवी रूपमा सहयोग गर्ने भनेका छौँ भने र हामीले विशेष गरी चाहिँ हाम्रो मगर सङ्घ चाहिँ मगरको पहिचानलाई चाहिँ विगतमा जे पहिचान थियो पहिचानलाई चाहिँ निरन्तर बरकरार रूपमा यसलाई चाहिँ स्थापित गर्दै र कालान्तरसम्म मगर पहिचानलाई चाहिँ जीवित राख्ने चाहिँ मगर सङ्घको मूलभूत एजेन्डा भएको हुनाले यो एजेन्डा अनुरूप चाहिँ हामीले अब जसरी चाहिँ अरू प्रश्नहरूको सवालमा त यहाँहरूले व्यक्तिगत रूपमा उहाँहरूले भन्न सक्नुहुन्छ, तर विशेष गरी चाहिँ मगरहरूको चाहिँ पहिचानसँग जोडिएका केही सवालहरू छन्, विशेष गरी चारवटा प्रश्न छन्। त्यसमा चाहिँ तपाईँको नाम के हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ हामीले आफ्नो नाम भन्छौँ। आफ्नो नाम ल मैले मेरो कुरा भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो नाम चाहिँ ज्ञानेन्द्र पुन मगर हो भनेर मेरो नाम भन्छु, तर मेरो चाहिँ पुनको नागरिकतामा मेरो त पछाडि चाहिँ मगर त जोडिएको छैन नागरिकतामा, तर के हो त भन्दाखेरि त्यो नागरिकता जुदाउने चाहिँ गणकले गर्दैन। त्यस कारणले गर्दा मैले मेरो नाम चाहिँ ज्ञानेन्द्र पुन मगर हो भनेर मैले भन्छु। तपाईँको जात जाति के हो भनेर सोध्दैछ अर्को, अनि तपाईँको जात जाति के हो भन्दाखेरि मैले मगर हो भन्छु। मैले मेरो आफ्नो उदाहरण दिँदा बुझ्न सजिलो होला भनेर मैले यो भनिरहेको छु। त्यसपछि जस्तो अब मगरहरूले के तपाईँको चाहिँ मातृभाषा के हो भनेर चाहिँ अर्को प्रश्न सोध्दैछ। अनि मातृभाषा के हो भनेर प्रश्न सोध्दै गर्दा हामीले मगरभित्र तिनवटा मातृभाषा छ। विशेष गरी चाहिँ मगर समुदाय चाहिँ तिनवटा भाषिक समुदाय भएको हुनाले मगर अठार मगरा क्षेत्र भित्र बसोबास गर्ने मगर खामपाङ भन्ने कुरा भयो, अथवा चाहिँ हाम्रो चाहिँ काइकी क्षेत्र अथवा तराई क्षेत्र डोल्पा क्षेत्रमा बस्ने मगरहरू चाहिँ मगर काइकी भन्ने कुरा भयो। अनि त्यसो अथवा यो बाह्र मगरा क्षेत्रमा बस्ने मगरहरूको चाहिँ मातृभाषा चाहिँ मगर ढुट हो। त्यस कारणले गर्दा त्यो हामीले चाहिँ मगरको मातृभाषा अथवा हामीले आफ्नो मातृभाषा त्यसरी लेखाउँछौँ। अनि पनि यो तिनटै भाषा लेखाउनु पर्दैन, विशेष गरी यो क्षेत्रगत रूपमा यहाँहरूले जुन चाहिँ सहज हुन्छ त्यो लेखाउने कुरा हो। त्यसपछि तपाईँको अर्को पुर्खौली भाषा के हो भनेर अर्को प्रश्न सोध्दैछ। तपाईँको पुर्खौली भाषा के हो भनेर सोध्दै गर्दाखेरि हामीले त्यहाँ चाहिँ मेरो पुर्खौली भाषा मगर ढुट हो भन्छौँ, अथवा मेरो पुर्खौली भाषा चाहिँ मगर खामपाङ हो भन्छौँ, अथवा मेरो पुर्खौली भाषा मगर काइकी हो भन्छौँ पुर्खौली भाषामा भने। त्यसपछि चाहिँ अब तपाईँहरूले मान्ने धर्म के हो भन्दाखेरि चाहिँ विशेष गरी हाम्रा मगरहरू चाहिँ यसमा चाहिँ कन्फ्युजन छ। कन्फ्युजन किनभने प्रायः जसो मगरहरूको चाहिँ मगर त धार्मिक समुदाय होइन, सांस्कृतिक समुदाय, जातीय समुदाय हो। त्यस कारणले गर्दाखेरि धर्म के हो भन्दाखेरि ठ्याक्कै त्यही यो हो धर्म भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि मगर सङ्घले के भनेको छ भने त्यसमा कन्फ्युजन हुन भएन। तपाईँ चाहिँ हिन्दू मान्नुहोस्, तपाईँ क्रिस्चियन मान्नुहोस्, तपाईँ चाहिँ अरू चाहिँ मुस्लिम अथवा चाहिँ अरू कुनै धर्ममा चाहिँ आस्था राख्नुहोस्, त्यो तपाईँको व्यक्तिगत कुरा हो। तर सामूहिक कुरा चाहिँ हामी के भनिरहेका छौँ भने चाहिँ मगर समुदायको चाहिँ धर्म के हो त भन्दा मगरहरूले लेख्नै पर्ने, किन लेख्न त पर्ने बाध्यता भयो, नत्र भने त फेरि कुनै गणकले आफ्नो धर्म लेखिदिन्छ त। त्यस कारण त्यो कोलमलाई चाहिँ अथवा त्यो प्रश्नलाई खाली राख्न त दिनु भएन। त्यस कारणले गर्दाखेरि तपाईँले मान्ने गर्ने धर्म के हो भन्दाखेरि हामीले प्रकृति हो भन्छौँ अथवा हामीले बौद्ध हो भन्छौँ। त्यो यो दुईवटा मध्ये एउटा भन्छौँ, फेरि दुइटै प्रकृति नै हो, बौद्ध नै हो हामी भन्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले यो गर्न खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो चारवटा प्रश्न विशेष गरी चाहिँ तपाईँको जात जातिमा मगर लेख्ने, भाषामा चाहिँ मगर ढुट, मगर खामपाङ र मगर काइके मध्ये एउटा लेख्ने मातृभाषामा, अनि पुर्ख्यौली भाषामा चाहिँ पनि मगर ढुट, मगर खामपाङ र मगर काइके मध्ये एउटा लेख्ने र त्यसपछि धर्ममा चाहिँ प्रकृति र चाहिँ बौद्ध मध्ये एउटा लेख्ने नै हामीले अपिल गरेका छौँ।
यो जनगणनाकै प्रसङ्ग जोडिसकेपछि मगर जातिभित्रकै एउटा प्रमुख थरको रूपमा रहेको पुन थरले छुट्टै जातको हिसाबमा पुन भनौँ न, त्यो ढङ्गबाट फेरि एउटा विज्ञप्ति आएको छ। तपाईँ आफै पनि नेपाल मगर सङ्घको महासचिव हुनुहुन्छ, त्यस्तै गरी नेपालको अब मगर सङ्घको संस्थापक अध्यक्ष पनि पुनै हुनुहुन्थ्यो, पुन मगरै हुनुहुन्थ्यो। अहिले पछिल्लो समय यो खालको कुराहरू आएको छ, यो कुरा के हो, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
विशेष गरी चाहिँ पछिल्लो चरणमा अब यो मगरहरूको शक्ति जो 18,87,733 चाहिँ तथ्याङ्क विभागले मगरको जनसङ्ख्या देखाएको छ 2068 को जनगणनामा। त्यस गरेर चाहिँ अब सायद चाहिँ 2078 को जनगणनामा चाहिँ करिब चाहिँ 22 लाखभन्दा बढी मगरको सङ्ख्या हुन्छ भन्ने एउटा प्रोजेक्सन गरिएको छ। र यो शक्ति देखेर विशेष गरी मगर एकता विरोधी तत्त्वहरू चाहिँ हाम्रो समाजभित्र चाहिँ मगर समुदायभित्र प्रवेश गरेका छन्। त्यस कारणले गर्दाखेरि यो 2018 सालको जनगणनामा केही पुनहरू जो नक्कली पुनहरू भन्छु मैले, जो भर्ती हुने क्रममा अथवा चाहिँ कुनै जागिरी हुने क्रममा, कुनै अवसर पाउने क्रममा अन्य जात जातिहरू चाहिँ गैर मगरहरूले चाहिँ पुन लेखाएर भर्ती हुने, पुन लेखाएर कुनै जागिरी खानुपर्ने, पुन लेखाएर कुनै अवसर लिनुपर्ने, जो चाहिँ उनको पुर्ख्यौली उसको शरीरमा पुर्ख्यौली उसको चाहिँ पितृको रगत अथवा चाहिँ उसको वंशजको रगत चाहिँ उसको शरीरमा मगरको रगत छैन। र ती मान्छेहरूले चाहिँ अहिले हामी चाहिँ पुनहरू चाहिँ मगर होइनौँ भनिरहेछन्। त्यस कारणले गर्दाखेरि म सबैलाई आह्वान गर्न चाहन्छु, पुन समुदाय अथवा चाहिँ मगर समुदायभित्रको चाहिँ एउटा प्रमुख थरमध्येको एउटा चाहिँ पुन हो। जस्तै विशेष गरी चाहिँ पुन आले भनेको त त्यस पछाडि चाहिँ मगर जोडिरहनु पनि पर्दैन, किन प्रष्ट रूपमा चाहिँ पुन भनेको मगर नै हो भन्ने कुरा विश्वभरि नै यो चाहिँ तपाईँ चाहिँ स्थापित चाहिँ यो चाहिँ शब्द हो। त्यस कारणले गर्दाखेरि चाहिँ अरू चाहिँ जस्तो थापा, राणा, आले, रोका, घरती, बुढा, बुढाथोकी भन्नुहोस्, खड्का भन्नुहोस्, अनि त्यसपछि लामिछाने भन्नुहोस्, यस्ता थरहरूको पछाडि चाहिँ के हो त भन्दा मगर जोड्नै पर्छ, किनभने अरू थरसँग अरू जातिहरूसँग यो मिल्ने भएको हुनाले त्यो हो। त्यस कारणले गर्दाखेरि विशेष गरी चाहिँ पुन समाजको नामबाट सोझा साझा पुन मगरहरूलाई, इमान्दार पुन मगरहरूलाई चाहिँ दिग्भ्रमित पार्ने र चाहिँ विशेष गरी चाहिँ मगर समुदायलाई चाहिँ विभाजन गर्ने खालका जुन खालका कुटिल र मगर चाहिँ एकता विरोधी तत्त्वहरू चाहिँ लागिरहेका छन्, त्यसको त्यसलाई चाहिँ त्यस्ता तत्त्वहरू चाहिँ यहाँहरूको बिचमा पनि सम्पूर्ण पुन मगरहरूको बिचमा, पुन मगर समाजको बिचमा यहाँ उनीहरू आउँदै गर्छन्, आइरहेका छन् अथवा पुन समाजको नाम लिएर आइरहेका छन्, पुन समाजको खोल ओढेर आइरहेका छन्। तर त्यो चाहिँ कालान्तरमा गएर त्यो चाहिँ हाम्रो समाजको पहिचानको धमिरा हुन्। त्यस कारणले गर्दा तिनीहरूलाई चाहिँ त्यसलाई बाइपास गर्ने, तिनीहरूलाई चाहिँ बहिष्कार गर्ने र त्यस्ता तत्त्वहरूलाई चाहिँ हामीले बेलैमा चिनेर चाहिँ हामीले तिनीहरूलाई चाहिँ अब सिद्धाउनुपर्छ। ती भनेको चाहिँ मगर एकता विरोधी तत्त्व हुन्। त्यस कारणले गर्दाखेरि मगर सङ्घको संस्थापक अध्यक्षदेखि अहिलेसम्म हामी चाहिँ 11औँ कार्यकाल मगर सङ्घको चलिरहेको छ। 11औँ कार्यकाल आउनुसम्म मगर सङ्घ केन्द्रीय समिति, मगर सङ्घका विभिन्न जिल्ला कमिटीमा प्रायः जसो विभिन्न ठाउँमा चाहिँ नेतृत्वदायी भूमिकामा अथवा चाहिँ त्यहाँका अरू विभिन्न पदहरूमा चाहिँ पुन मगरहरू चाहिँ विभिन्न मगर सङ्घ संस्थाहरूलाई नेतृत्व गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सोझा साझा पुन मगरहरूलाई चाहिँ दिग्भ्रमित पार्ने अथवा कुनै धर्म विशेषको चाहिँ तपाईँ चाहिँ प्रचार गर्ने, कुनै तपाईँ चाहिँ संस्कृति विषयको प्रचार गर्ने र पुन मगरहरूलाई चाहिँ हिन्दू बनाउँदै अन्तिम त तपाईँको फेरि एउटा चाहिँ शासक समुदायको दास बनाउने चाहिँ जुन खालको चाहिँ अभियान चालिएको छ त्यो मगर समुदाय, मगर सङ्घको लागि यो स्वीकार्य विषय होइन र पुन समुदायको लागि पनि यो स्वीकार्य होइन। त्यस कारणले गर्दाखेरि तपाईँको रगतमा अथवा तपाईँको चाहिँ रगतमा अथवा तपाईँको शरीरमा तपाईँको चाहिँ गैर मगरहरूको रगत बगेछ भने त हामी केही भन्न सक्दैनौँ। तपाईँ चाहिँ नक्कली पुन नै हो, नक्कली मगरै हो। तपाईँले चाहिँ हामी मगर होइनौँ भन्ने चाहिँ अधिकार तपाईँमा छ, त्यो तपाईँको व्यक्तिगत नैसर्गिक अधिकार हो। तर तपाईँ साँच्चै तपाईँको पुर्खादेखि तपाईँको चाहिँ तपाईँको वंशजको आधारमा, वंशजको हिसाबले तपाईँ चाहिँ तपाईँको बाउ बाजे जिजू च्याप्जूदेखि तपाईँको पुर्खा यदि पुन हो भने चाहिँ तपाईँ गलत गर्दै हुनुहुन्छ र तपाईँहरू चाहिँ यदि चाहिँ त्यो पुनहरू चाहिँ मगर होइन भन्ने खालको जसले अभियान चाल्छ त्यो हामी सबैको चाहिँ तपाईँको धमिरा हो, हामी सबैको शत्रु हो। कालान्तरमा गएर चाहिँ हामी सानो पहिचान लिएर छुट्टै जाति लेखाएर कुनै ठुलै भाग पाउँछ भन्ने पनि केही छैन। त्यस कारणले गर्दाखेरि हामी जति जुटेर जति एकताबद्ध भएर हामी अगाडि बढ्न सक्छौँ त्यति तपाईँको फुटेर भयो भने हामी सबै चाहिँ तपाईँको सिद्धिन्छौँ। त्यस कारणले गर्दाखेरि केही साथीहरूले चाहिँ पुन समाजको नामबाट यो चाहिँ अभियान चलाइरहनुहुन्छ। उहाँहरू सबैलाई यो गलत कुरालाई चाहिँ रोक्न हुन चाहिँ म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। मगर सङ्घमा यहाँको केही गुनासो छन्, यहाँको केही चाहिँ सरकार छन् भने राख्न हुन पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यहाँहरू सबैलाई हामी मगर सङ्घ केन्द्रीय कार्यालयमा, मगर सङ्घका जिल्लास्तरीय कार्यालयमा गएर आफ्ना कुराहरू, आफ्ना गुनासाहरू, आफ्ना असन्तुष्टिहरू त्यहाँ राख्न हुन अनुरोध गर्न चाहन्छौँ। मगर सङ्घ केन्द्रीय समितिले पटक पटक चाहिँ वार्ताको लागि हामी हार्दिक आह्वान गर्न चाहन्छौँ। र फेरि सुनिएको छ हेमबहादुर पुन, जो चाहिँ स्वर्गीय हेमबहादुर पुन चाहिँ उहाँकै नातिहरू उहाँकै तपाईँको चाहिँ भतिजहरू, उहाँकै चाहिँ तपाईँको चाहिँ नातेदारहरू नै यो पुन समाज नेपालमा लाएर जुन चाहिँ मगर सङ्घ हामी मगर होइनौँ भनेर चाहिँ जुन गर्नुभएको छ, उहाँ भनेको चाहिँ हेमबहादुर पुनलाई उहाँ अहिले चाहिँ अब पितृको काखमा हुनुहुन्छ। तर पितृको काखमा हुने क्रममा चाहिँ विशेष गरी उहाँकै सन्तानले यो भन्नु भनेको चाहिँ हेमबहादुर पुनको अपमान हो, मगर सङ्घको अपमान हो, मगर समुदायको चाहिँ अस्तित्वलाई नामेट पार्ने काम हो। यस्ता मगर सङ्घको अस्तित्वलाई नामेट पार्ने कामहरूलाई चाहिँ प्रतिवाद गर्न हुन सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरू, पुन मगर दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मगर सङ्घको तर्फबाट र म एउटा पुन चाहिँ एउटा थर भएको नाताले पनि म सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
हुन्छ, अन्तमा केही जोड दिनुपर्ने कुराहरू केही छन्?
विशेष गरी जनगणना केन्द्रित नै यो भएको हुनाले चाहिँ हामी मगर सङ्घको विभिन्न अभियानमा मगर सङ्घका नेता, कार्यकर्ता, अभियन्ताहरू हामी सबै, हामी मगर सङ्घका सिपाहीहरू जो जसै जहाँ जहाँ बसिरहेका छौँ सबैले कम्तीमा यो चाहिँ मैले अघि भने जस्तै मगरको सवाल, मगरको पहिचानलाई चाहिँ तपाईँले नछुटाइदिनु हुन सबैलाई आह्वान गर्न चाहन्छु। राष्ट्रिय जनगणना यो हाम्रो उत्सव हो। राष्ट्रिय जनगणनामा तपाईँ हामी सहभागी भयौँ भने चाहिँ हाम्रा सन्ततिहरूले भोलि आउने दिनहरूमा अवसर पाउनुदेखि लिएर भोलि विभिन्न खालका चाहिँ भूमिका निर्वाह गर्नमा हाम्रो सन्ततिलाई अवसर प्रदान हुनेछ। त्यसकारण यसमा चाहिँ नछुट्नु हुन म हार्दिक आह्वान गर्न चाहन्छु र मगरहरूलाई चाहिँ विभाजन गर्ने तत्त्वहरूलाई चाहिँ तपाईँहरूको बिचमा आयो भने त्यसलाई चाहिँ त्यही नै भण्डाफोर गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।